बालेन्द्र शाह, झापा 5 प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको बाचा पत्रका बुँदाहरू यस प्रकार छन्।
नेपालको संविधान 2072 को परिपालना गर्दै संविधानले निर्दिष्ट गरेका दायित्वहरू निष्ठापूर्वक सम्पन्न गर्न तथा हाल कार्यान्वयनमा रहेका कार्यहरूलाई कानुनी रूपमा सहज, स्पष्ट साथै नागरिक मैत्री बनाउन आवश्यक कानुन निर्माण, संशोधन तथा परिमार्जनका लागि संघीय संसदमा सक्रिय तथा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछु।
संघीय सांसदको हैसियतले उहाँ भन्नुहुन्छ,
बेथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपंक्तिमा उभिनेछु। राष्ट्रिय नीति तथा बजेटमा झापा 5 का विकासका मुद्दाहरू सशक्त रूपमा उठाउनेछु। सम्बन्धित मन्त्रालयसँग समन्वय गरी सङ्घ, प्रदेश र स्थानीय तहका विकास योजनाका प्रभावकारी अनुगमन गर्नेछु। स्थानीय जनताको समस्या तथा आवाज संसदमा निरन्तर रूपमा प्रस्तुत गर्नेछु। नेपाल सरकार र जेनजी बीच भएका सम्झौताहरूको पूर्ण पारदर्शी र समयमै कार्यान्वयन सुनिश्चित गर्छु। स्थानीय तथा प्रदेश सरकारका योजनाहरू सङ्घीय तहबाट छिटो, सहज र परिणाममुखी रूपमा कार्यान्वयन हुने वातावरण सिर्जना गर्नेछु।
उहाँका प्रतिबद्धता।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र 2082 थिति बसाल्ने संकल्प कार्यान्वयनको नेतृत्व गर्नेछु। नेपालको संविधानले सुनिश्चित गरेका गाँस, आवास, स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा र स्वच्छ वातावरण जस्ता आधारभूत आवश्यकता सबै नागरिकसम्म व्यावहारिक रूपमा पुर्याउन आवश्यक कानुन, बजेट र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नेछु। राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गर्ने छैन। सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन प्रभावकारी भूमिका निर्वाह गर्नेछु। विकाससँगै प्रकृतिको संरक्षणमा विशेष ध्यान दिनेछु। झापा क्षेत्र नम्बर 5 मा व्यवस्थित संसद सचिवालय स्थापना गरी स्थानीय सरोकारलाई सम्बोधन गर्नेछु। राजनीतिलाई पेसा होइन, सेवा बनाउनेछु। मतमा अभिव्यक्त नागरिकको विश्वासलाई काममा रूपान्तरण गर्नेछु। मेरो राजनीति सेवा, इमान्दारिता र परिणाममा आधारित हुनेछ। स्थानीय तथा प्रदेश सरकारलाई संवैधानिक अधिकारको प्रत्यायोजन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएमा स्थानीय, प्रदेश र सङ्घीय सरकारको समन्वय तथा सहकार्यमा निम्न कार्यहरू 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
शिक्षा।
गरिब तथा विपन्न परिवारका बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउनुपर्ने अधिकार व्यवहारमै सुनिश्चित गरिनेछ। काठमाडौँ महानगरमा लागू भए जस्तै शिक्षामा सिप कार्यक्रम कार्यान्वयन गरी विद्यार्थीहरूको विदेश जानुपर्ने बाध्यतालाई न्यूनीकरण गरिनेछ। गौरीगञ्ज स्थित ऐतिहासिक त्रिभुवन पुस्तकालय पुनर्निर्माण गरी डिजिटल अध्ययन अनुसन्धान केन्द्रका रूपमा सञ्चालन गरिनेछ। कोशी आयुर्वेद प्रतिष्ठान स्थापना गरी प्रादेशिक आयुर्वेद अस्पताल कमल लखनपुरलाई सो मातहत सञ्चालन गरिनेछ। दमक बहुप्राविधिक शिक्षालयको भवन निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयमा स्मार्ट कक्षा, ECED कक्षा, प्रयोगशाला र पुस्तकालय स्थापना तथा उच्च शिक्षाको स्तरोन्नति गरिनेछ। स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छाड्ने दर शून्यमा झारिनेछ। फरक क्षमता भएका बालबालिकाका लागि शैक्षिक कार्यक्रम कार्यान्वयन गर्न आवश्यक नीतिगत सुधार गरिनेछ। विद्यालयको पाठ्यक्रममा स्थानीय भाषा र लिपिलाई प्रारम्भिक शिक्षादेखि नै समावेश गर्न पहल गरिनेछ। दमक 10 स्थित साइन्स पार्कलाई थप व्यवस्थित गरी सञ्चालनमा ल्याइनेछ।
पूर्वाधार।
विभिन्न कारणले अधुरा रहेका योजनाहरूलाई डेडलाइन सहित समयमै सम्पन्न गर्ने सुनिश्चितता गरिनेछ। दमक रवि चिसापानी सडक यथाशीघ्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। इतिहास झल्किने आदिवासी जनजाति रङ्गशाला निर्माण गरिनेछ। विराट बुद्ध पार्कको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। दमक सभागृह र भ्यू टावर लगायतका योजनाहरू उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याइनेछ। रतुवा खोला, मावा खोला तथा सहायक खोला खहरेको तटबन्ध निर्माण गरी कटान र डुबान नियन्त्रण गरिनेछ। ग्रामीण सडक, लिङ्क रोड र पुल स्तरोन्नति गरी यातायात समय र ढुवानी लागत घटाउँदै समग्र कनेक्टिभिटी सुदृढ गरिनेछ। ग्रामीण तथा सीमावर्ती क्षेत्रमा भरपर्दो एवं नियमित मोबाइल नेटवर्क तथा इन्टरनेट सेवा विस्तार गरिनेछ। दमकलाई पूर्वी नेपालको IT हबको रूपमा विकास गर्न आवश्यक पूर्वाधार र नीतिगत व्यवस्था सुनिश्चित गरिनेछ।
कृषि तथा रोजगारी।
कन्काई रतुवा सिँचाइ योजना विस्तार तथा लिफ्ट सिँचाइ प्रविधि प्रयोग गरी कृषि योग्य जमिनको उपयोगिता बढाइनेछ। प्रत्येक पालिकामा श्रम बैंक अवधारणा लागू गरिनेछ। कोल्ड स्टोर तथा ड्रायर एकै स्थानमा रहने गरी गौरदह कृषि भण्डारण केन्द्रको स्थापना गरिनेछ। किसानलाई उत्पादनमा आधारित मल, बिउ र विद्युतमा अनुदान प्रणाली लागू गरिनेछ। गौरदह कृषि क्याम्पसलाई कृषि अनुसन्धान हबका रूपमा विकास गरिनेछ। कृषि उत्पादनको समर्थन मूल्य ग्यारेन्टी प्रणाली लागू गरिनेछ। विश्वसनीय बीमा प्रणाली, पर्याप्त सिँचाइ तथा प्रविधिमा आधारित उत्पादन प्रणाली मार्फत युवाहरूलाई कृषि पेसा आकर्षित गरिनेछ। सरकारी भेटनेरी सेवा तथा पशु बीमा कार्यक्रमलाई थप व्यवस्थित गरी व्यावसायिक पशुपालनको प्रवर्धन गरिनेछ। स्थानीय उत्पादनको पहिचान, गुणस्तर र बजारीकरण सुदृढ गर्न ब्रान्डिङ तथा बजार विस्तारका कार्यक्रम कार्यान्वयन गरिनेछ।
स्वास्थ्य।
गरिब तथा विपन्न परिवारले स्वास्थ्य उपचार पाउनुपर्ने अधिकार व्यवहारमै सुनिश्चित गरिनेछ। अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेबारिसे बिरामीका लागि कुल शय्याको 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनुपर्ने कानुनी व्यवस्था सशक्त रूपमा कार्यान्वयन गरिनेछ। दमक अस्पताललाई पहिलो चरणमा 300 शय्याको अस्पतालका रूपमा स्तरोन्नति गरिनेछ। ग्रामीण तथा सीमावर्ती क्षेत्रमा सुविधा सम्पन्न स्वास्थ्य केन्द्र विस्तार गरिनेछ। प्रत्येक घरमा शुद्ध पानी, परिवारमा स्वस्थ कहानी कार्यक्रम मार्फत स्वच्छ खानेपानीको सुनिश्चितता गरिनेछ। फरक क्षमता भएका र ज्येष्ठ नागरिक लक्षित घर घर स्वास्थ्य सेवा कार्यक्रम मार्फत निशुल्क स्वास्थ्य सेवा सञ्चालनको नीतिगत व्यवस्था गरिनेछ। 24 घण्टा निशुल्क एम्बुलेन्स सेवाको सुनिश्चितताका लागि नीतिगत सुधार गरिनेछ। अपाङ्गता पुनर्स्थापना केन्द्रको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ।
भूमि व्यवस्थापन।
झापा 5 का भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रास्वपा सरकार गठन भएको 100 दिनमा आयोग, 1000 दिनमा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्य सम्पन्न गरिनेछ। बाँझो जमिनको सदुपयोग सुनिश्चित गर्दै जग्गा चक्लाबन्दी तथा एकीकरण प्रवर्धनका लागि ल्यान्ड ब्याङ्कको व्यवस्था गरिनेछ। ऐलानी जग्गा सम्बन्धी उचित व्यवस्था एवं नक्साङ्कन अभिलेख नभएका जमिनहरूको नापी नक्सा अभिलेखीकरण गर्ने कार्य सम्पन्न गरिनेछ।
वातावरण।
चुरे संरक्षण कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। वैज्ञानिक फोहोर व्यवस्थापन प्रणाली लागू गरिनेछ। वन, ताल तथा सिमसार क्षेत्र संरक्षण गरिनेछ। सफा हावा, हरियाली र स्वस्थ वातावरणयुक्त सहर निर्माणका लागि आवश्यक नीतिगत सुधार गरिनेछ। विपद पूर्व तयारी, जोखिम न्यूनीकरण, विपद प्रतिकार्य, राहत तथा पुनर्लाभ कार्यक्रम सञ्चालन गरिनेछ।
सुशासन।
जनताको आवश्यकतामा आधारित नीति, कार्यक्रम र बजेट तर्जुमा प्रणाली लागू गरिनेछ। अनलाइन गुनासो दर्ता प्रणाली लागू गरिनेछ। सार्वजनिक कार्यहरूको प्रगति देखिने डिजिटल ड्यासबोर्ड सञ्चालन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरिनेछ। विभिन्न आन्दोलनका शहीद तथा घाइते परिवारलाई सम्मानजनक जीवनयापनका लागि रोजगारीको व्यवस्था मिलाइनेछ। चिया बगान मजदुरसहित सबै श्रमिकको न्यूनतम अधिकार सुनिश्चित गर्ने श्रम ऐन समयानुकूल परिमार्जन गरी सशक्त रूपमा कार्यान्वयन गरिनेछ।
महिला तथा बालबालिका।
आमाको नामबाट नागरिकता लिँदा हुने झन्झटिलो प्रक्रियालाई सरलीकृत गरिनेछ। कृषिमा महिलाहरूलाई प्रोत्साहन गर्न महिला कृषि कर्जा कार्यक्रम मार्फत सहुलियत दरमा वित्तीय पहुँच सुनिश्चित गरिनेछ। सिपमूलक तालिम मार्फत अपाङ्गता भएका व्यक्ति र एकल महिलालाई लक्षित रोजगारी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। बाल पोषण, नियमित खोप तथा छात्रा स्वास्थ्य सहयोग कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। महिलाका लागि 24 घण्टा सुरक्षित सहर निर्माण गर्ने सुरक्षा पूर्वाधार सुदृढ गरिनेछ। विभिन्न प्रकारका हिंसामा परेका महिला तथा बालबालिकाको विशेष संरक्षणका लागि स्थापित सेफ हाउसको स्तरोन्नति गरिनेछ।
पर्यटन तथा उद्योग।
गौरीगञ्ज भन्सारलाई व्यवस्थित र पारदर्शी ढङ्गले सञ्चालन गरिने प्रबन्ध मिलाइनेछ। सीमावर्ती पर्यटन विकास योजना कार्यान्वयन गरिनेछ। हाट बजारको मौलिकता बचाउँदै समय सापेक्ष रूपमा व्यवस्थित गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केकाहरूका लागि उद्यम प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक स्थलहरूको संरक्षण तथा प्रवर्धन गरिनेछ। स्थानीय आदिवासी जनजाति संस्कृतिको संरक्षण र प्रवर्धन गरिनेछ। दमकलाई पर्यटक ट्रान्जिट हबको रूपमा विकास गरिनेछ।
खेलकुद।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी र प्रशिक्षक उत्पादन गर्ने उद्देश्यसहित बहुआयामी खेलकुद एकाडेमी निर्माण गरिनेछ। दमक गोल्ड कपलाई व्यावसायिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरी झापा 5 को अर्थतन्त्र, पर्यटन र खेलकुद क्षेत्रको समग्र विकासमा योगदान पुर्याइनेछ। खुल्ला खेल मैदानहरूलाई संरक्षण तथा आवश्यकता अनुसार स्तरोन्नति गरिनेछ।
कला एवं संस्कृति।
राष्ट्रिय भोका दिवसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गरिनेछ। आदिवासी जनजाति लगायत सम्पूर्ण जात जातिको भाषा, कला, धर्म, संस्कृति एवं वेशभूषाको संरक्षण तथा प्रवर्धन गरिनेछ। आदिवासी जनजाति सङ्ग्रहालयलाई थप व्यवस्थित तथा सुदृढ गरी सञ्चालनमा ल्याइनेछ। सेउपाखा बहुसांस्कृतिक भवनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। जनअपेक्षा अनुरूपको काम गर्न आएको हुँ, काम दिनुहोला।